खनाल सर, यहाँलाई काठमाडौँमा स्वागत छ र कार्यक्रममा पनि स्वागत छ।
हजुर धन्यवाद। ल
खनाल सर, एक हप्तादेखि चाहिँ काठमाडौँदेखि महाकाली नदीसम्म पुगेर आउँदा के देख्नुभयो? एक हप्तै हराउनु भयो।
होइन, हराएको होइन, म काठमाडौँदेखि महाकालीसम्मको यात्रामा नै थिएँ होइन। म किनभने पूर्व चाहिँ म करिब करिब सबै ठाउँ घुमिसकेको छु होइन। र पश्चिम पनि म नेपालगञ्जसम्म चाहिँ विगतमा गएको हो र त्योभन्दा पश्चिम चाहिँ म गएको थिइनँ कि। यसपालि चाहिँ म पश्चिमसम्मै जाउँ भन्ने हिसाबले नै म पुगेर आएँ होइन। अब के देख्नुभयो भन्दा मैले के देख्नु, मैले जहाँ गएँ मैले राजा महेन्द्रदेखि बाहेक अरू कोही पनि देखिनँ।
राजा पृथ्वीनारायण शाहलाई देख्नु भएन कतै?
होइन, पृथ्वीनारायण राजा होइन, उहाँ बडा महाराजधिराज हो। अब जति पनि चाहिँ विकासका पूर्वाधार जाँदा जे जे छन् नि, मैले जुन ठाउँमा गएँ, जो स्थानीयहरूसँग चाहिँ छलफल गरेँ होइन, सल्लाह सुझावहरू मागेँ होइन। अब ती सबै कुराहरू गर्दाखेरि राजा महेन्द्रदेखि बाहेक मैले अरू देखिनँ। जहाँसम्म पृथ्वीनारायण शाहको कुरा गर्नु, नेपाल भन्नु नै पृथ्वीनारायण शाह हो त अब के देखिरहनु, मात्र महेन्द्र।
मात्र महेन्द्र मात्र देख्नुभयो। खनाल सर, प्रधान न्यायाधीश फेर्दैमा भनौँ न न्यायालय सुधार हुँदैन भन्ने अभिव्यक्ति एमाले अध्यक्ष केपी ओलीले अभिव्यक्ति आयो नि, के छ, कसरी लिनु भएको छ यसलाई?
होइन, न्यायालयमा प्रधान न्यायाधीश फेर्दैमा
फेर्दैमा न्यायालय सुधार हुँदैन भन्ने अभिव्यक्ति आयो नि केपी शर्मा ओली।
कसले भने अरे? ए सुधार हुँदैन अरे, ठिकै भन्नुभएछ त उहाँले। अनि एमालेमा माधव कुमार नेपाल फेर्दैमा एमालेमा सुधार आयो, ल मानिलिउँ। एमालेमा नै केपी शर्मा ओलीलाई नै तपाईँको चाहिने होइन, ल त्यहाँ चाहिँ तपाईँको निकाल्दैमा होइन, हटाउँदैमा एमाले सुध्रिन्छ जस्तो लाग्छ तपाईँलाई? यो कोही कसैलाई फेर्दाखेरि कोही केही सुध्रिने अवस्थामै छैन कि मुलुक। यत्र तत्र सर्वत्र यिनीहरू चाहिँ भ्वाङै भ्वाङ पारेका छन्। तत्काल सुधार हुने लक्षण कहीँ कुनै पनि क्षेत्रमा देखिँदैन। त्यो सही भन्नुभयो उहाँले।
स्वागत योग्य छ उहाँको।
होइन, स्वागत योग्य त्यो कुरा त्यस्तै हो होइन। जस्तो ल प्रधानमन्त्री अहिले तत्काल फेर्नु अरे, मुलुकमा केही सुधार हुन्छ? मुलुकको प्रशासनमा सुधार हुने केही देख्नुहुन्छ तपाईँले? के देख्नुहुन्छ? पात्र यही नै हो नि, यिनीहरूको प्रवृत्ति यही हो, चित्र यही हो, चरित्र यिनीहरूको यही हो।
मान्छे फेर्दैमा केही सुधार आउनेवाला छैन।
त्यही भएर व्यवस्था फेर्नुपर्छ भन्छु म।
खनाल सर, बारका पूर्व अध्यक्ष शम्भु थापाले केपी ओलीलाई भनौँ न प्रधान न्यायाधीशलाई चाहिँ महाअभियोग लगाउन धम्कीपूर्ण आग्रह गरेको कुराहरू पनि सामाजिक सञ्जालमा आइरहेका छन्। के छ, कसरी निहाल्नु भएको छ तपाईँले यो कुरालाई?
होइन, अब यस्तो भयो होला। अब यहाँ कुन कुन चाहिँ नि अब मुद्दाहरू चाहिँ नि अब कुन कुन चाहिँ नि न्यायाधीशको चाहिँ फाटमा परेका छन्, यी सबै बारका पूर्व अध्यक्ष नभन्नु न वर्तमान यी सबै बिचौलिया हुन् कि कानुनका दलालहरू, न्यायका दलालहरू।
हजुर।
अब ओलीलाई महाअभियोग लगायो, हिजो चाहिँ नियुक्ति गर्ने बेला चाहिँ किन तमासा हेरेर बस्यो अरे? घरमा आगो लागेपछि पहिले नै चाहिँ इनार कुवा होइन पानीको भण्डारण गरे पो निभाउन सजिलो हुन्छ। ए घरमा आगो लाग्यो अब चाहिँ ल पानीको जो गरौँ, इनार खनौँ कुवा खनौँ भनेर हुन्छ? हुँदैन। यी यस्ता कालीकोटेहरूको कुरा नगर्नुहोस् मसँग। यी कानुनका बिचौलिया दलालहरूले न्याय क्षेत्रलाई त सर्वाङ्ग चाहिँ नि नाङ्गो बनाएर चाहिँ तपाईँको चाहिँ नि तमासा देखाएर नि माइतीघर मण्डलामा यिनीहरूको के कुरा गर्नु? यी उस्तै नि दुइटै
सबै स्वार्थको लागि हो,
ए स्वार्थ होइन।
पैसा
त्यो फेरि पैसा यिनीहरूले चाहिँ तपाईँको चाहिँ न्यायको दलाल गरेर आर्जन गरेको सम्पत्ति के गर्छन् थाहा छ यिनीहरूले? यही व्यवस्था रह्यो भने भोलि चाहिँ नि केपी ओलीलाई भन्न गयो नि बार्गेनिङ चल्छ।
के गर्छन्?
प्रचण्डले चाहिँ 5 करोड मागेका छन्, 5 करोड दियो भने सांसद बनाइन्छन्, ओली क्याबिनेट 1 करोड डिस्काउन्ट है 4 करोडमा बनाइदियो भन्दै जाने यिनीहरू नै हुन् कि? थाहा छ नि यिनीहरूको पारा, मलाई थाहा छैन र।
तपाईँले काला कटेको कुरा नगर्नुभयो खनाल सर।
होइन, यिनीहरूको यी वकिलै होइनन् भने कि यी अधिवक्ता नै होइन, अधिवक्ताका नामका कलङ्क हुन्। मैले सबै अधिवक्तालाई मैले चाहिँ यो आरोप लगाइरहेको छुइनँ नि। फेरि जो जो चाहिँ कालो कोट लगाएर चाहिँ तपाईँको चाहिँ न्यायको दलाल गरिरहेको छन् उनीहरूलाई मात्रै भनिरहेको छु। त्यसमा चाहिँ अग्रणी चाहिँ तपाईँको चाहिँ पङ्क्तिमा शम्भु थापा पनि हुन् ल, नामै मैले ठोकिदिएँ ल, ठोकिदिएँ भन्ला नै कतिपयले महारानी मुद्दा हाल्लान् पनि भन्छन् कि मलाई, उनलाई पनि चाहिँ हाल्नुपर्ने हो नि त।
नामै ठोकिदिनु भयो।
अदालतमा चाहिँ न्यायाधीशले खान्छ, कसले मैले भने हो र? त्यही हो कुरो।
खनाल सर, अहिले भनौँ न अन्तर्राष्ट्रिय मुद्रा कोषबाट नेपालले 48 अर्ब चाहिँ ऋण लिने तयारी पनि लगभग तय भइसकेको छ। के छ यो जानकार छ तपाईँलाई, के छ?
होइन, यो चाहिँ तपाईँको चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि अस्ति म उता गइकन पनि मैले गाई सुनेको थिएँ, त्यो कोषका चाहिँ अधिकृतहरू पनि अधिकारीहरू पनि नेपाल चाहिँ आएको थिए होइन।
हजुर।
अब यो 48 अर्ब चाहिँ यिनीहरूले चाहिँ यो विभिन्न चाहिँ शीर्षकमा भनेका छन्। त्यो तपाईँको चाहिँ अर्को एउटा तथाकथित अर्थमन्त्री जनार्दन शर्मा भन्नेलाई पनि चाहिँ नि यिनीहरूले भेटघाट गरेका छन्। मैले भन्थेँ नि तपाईँलाई, याद छ कि छैन? इन्डियामा बसेर चाहिँ नि 10 वर्ष तथाकथित धनयुद्ध चलाउनेहरू मुख्य मुख्य चाहिँ दलालहरू, कुत्ताहरू, भुसिया कुकुरहरू मुलुकमा प्रधानमन्त्री भए। अनि डाँडामा बसेर माइकिङ गर्नेहरू मन्त्री भए। त डाँडामा बसेर माइकिङ गर्ने मध्ये एकजना यी जनार्दन शर्मा भन्ने पनि हुन्। जनार्दन शर्मा, प्रभाकर के के भन्थे होइन टाइटल, अब यी मन्त्री भए। त्यो जो चाहिँ साँच्चै चाहिँ त्यो लडे आफ्ना दाजुभाइसँग होइन, सेना प्रहरी हाम्रै आफ्नै त दाजुभाइ हुन् नि, जो लडे, जो अङ्गभङ्ग भए, कतिलाई शहीद बनाएर त्यसै चाहिँ सल्ट्याइदिए, कतिलाई के भयो, पीडित केही हातमुख जोड्न सकेनन्, खाडीमा भेडा चराउँदैछन् बिचराहरू। हो, त्यो माइकिङ गर्ने मात्रै एकजना उनी पनि हुन्। र अब यो यस्तो हुन्छ कि नेपाल जस्तो राष्ट्रमा चाहिँ यो चाहिँ हाम्रो मात्रै समस्या होइन, कोषले चाहिँ तपाईँको चाहिँ विभिन्न यस्तो राष्ट्रहरूलाई चाहिँ दिने गर्छ कि पैसा होइन, ऋण हुन्छ, अनुदान हुन्छ, यो सम्झौता के केमा गर्छन् कि। अनि जस्तो 48 अर्ब जुन कुरो आयो त 40 करोड चाहिँ डलरको कुरा छ कि यहाँ। अब के भन्छन् भनेदेखि पाउने चाहिँ तिमीहरू कुत्ता हो, 25 करोड पाउँछौ होइन, दस्तखत चाहिँ तिमीहरूले 40मै गर्नुपर्छ, अरू त उनीहरूले कपलक्क पार्छन् नि त।
पर्छ।
अनि 25मा पनि अब 5 जति यताउति गर्छन्, 20 त फेरि यिनै भुसिया कुकुरले बाँडीचुँडी क्यालकुलेटर थिचेर खाने हुन् कि, अनि काममा त जाँदैन कि। यो चाहिँ जुन हाम्रो विकासका पूर्वाधार आदि इत्यादि भनिन्छ नि, त्यहाँ जाँदैन। अब इनकेस 25 अलिक बढी भयो, 30मा जानु, 20मा त उहाँ चाहिँ नि तेरो चाहिँ नि सुडानले ओके गरिसकेको छ, उता पठाइन्छ नि पैसा भने हजुर हुन्छ हुन्छ हुन्छ। यस्ता त भुस्या कुत्ताहरू छन् अनि कहाँबाट हुन्छ? त्यही लुटी ल्यायो भुटी खायो गर्ने त केही सरोकार छैन। ऋणमा तपाईँ हामी पर्ने हौँ कि निमुखा जनता, तपाईँ हामीलाई ऋणमा डुबाउनका लागि यो पैसा चाहिँ यिनीहरूले दुरुपयोग गर्दैछन्।
भनेपछि 48 अर्ब चाहिँ यो चाहिँ लिने तयारी गरेका हुन् यिनीहरूले।
त्यही हो, वर्षैपछि लिन्छन् त।
भनेपछि
आखिर सुन्नु न, 48 अर्ब लिँदाखेरि चाहिँ तपाईँको सदनबाट पारित नगर्ने, 55 अर्ब एमसीसीको लिँदा चाहिँ सदनबाट चाहिँ द्वितीयले पास गर्नुपर्ने, नियतमै दालमै कुछ काला है हो कि प्रश्न छ कुरो।
खनाल सर, राप्रपाका पूर्व अध्यक्ष कमल थापाले भनौँ न अस्ति केही दिन अगाडि मात्र होइन, यदि मुलुकमा राजसंस्था पुनर्स्थापना भए अन्य दलहरूमा पनि राजाले हस्तक्षेप गर्छन् भन्ने खालका अभिव्यक्तिहरू दिनुभयो, के यो सत्य हो?
अब आफ्नो पुर्खाले निर्माण गरेको मुलुक होइन, अनि आफ्नो चाहिँ नि तपाईँको चाहिँ नि पुर्खाले रगत पसिनै बगाएको हो नि त। तपाईँ हाम्रा पुर्खाहरू सबैलाई चाहिँ साथ लिएरै हो। त्यही भएर राजा र चाहिँ प्रजा मिल्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो कि। त्यसरी चाहिँ नि जोगाएको मुलुक कति दुःख कष्ट गरेर त्यति हुँदाखेरि त तपाईँको सर्लक्कसँगले होइन श्री 5 त्यो पनि तपाईँको राजदण्ड र श्री पेचै होइन छोडेर त्यत्रो चाहिँ दरबार छाडेर सर्लक्क चाहिँ जाँदा पूर्व राजा भएर बस्दा त त्यस्तो कुनै हिंताबोध म देख्दिनँ, कुनै ईर्ष्या केही देख्दिनँ, केही डाहा त्यस्तो केही छैन, आक्रोश कुनै छैन, कुनै आग्रह छैन, कुनै पूर्वाग्रह छैन। ठिक छ, जनताले भने जनताको नासो जनतालाई बुझाउँछ। कमल थापालाई जाबो चाहिँ नि, कमल थापा भन्दा पनि मैले तपाईँहरूलाई पटक पटक भन्ने गर्थेँ नि, म कमल थापा चिन्दिनँ है, कमाउ थापा चिन्छु, कमाल थापा चिन्छु, कमाल थापा के कमाउ थापा, कमाल थापा। कमल थापालाई कमल थापा कसले बनायो त्यो उसैले चिन्या होला। मैले भनिरहन्थेँ तपाईँहरूलाई, याद छ?
कसले बनायो?
कसले बनायो त उसैले चिन्ला भनिरहेको छु मैले।
ए अँ
र मैले चाहिँ नि सुरुदेखि नै के भनेको थिएँ भने म मुलुकमा राजा राजसंस्था चाहिँ नि चाहिन्छ भनेर मैले अभिव्यक्ति बारम्बार दिइरहँदाखेरि मलाई धेरैले राप्रपाको चाहिँ नि होइन समर्थक होला डिल्लीराम खनाल भन्थे, होइन हो विचार केही मिल्थ्यो। र मैले पटक पटक के भन्ने गरेको थिएँ भने कमाउ थापा जस्ता कपुतहरूले चाहिँ नेतृत्व गरेको चाहिँ यो पार्टी यो सकिएरै जान्छ होइन, राष्ट्रियता र प्रजातन्त्रका लागि र सिङ्गो चाहिँ नि राज संस्था मुलुकमा चाहिँ होइन कायम रहनुपर्छ भन्ने मूल्य र मान्यताले ओतप्रोत भएका चाहिँ धेरै ठुलो जमात छ नि त।
अँ
त्यसलाई चाहिँ एकीकृत ढङ्गले चाहिँ तपाईँको चाहिँ होइन समेटेर लैजान सक्ने क्यापेसिटी खुबी भनेको चाहिँ त्यो राजेन्द्र लिङ्गदेनमा छ भनेर मैले त पहिले फेसबुकमै चाहिँ तपाईँको चाहिँ राजेन्द्र लिङ्गदेनको फोटै राखेर पोस्ट गरेको थिएँ।
अँ अँ
मलाई धेरैले गाली गरे, अहिले चिन्दै होला नि त राप्रपाका समर्थकहरूले होइन को के रहेछ भन्ने कुरो।
अँ अँ
मान्छेको चाहिँ नि के हुन्छ भने 2028 सालदेखि दरबारले काखी च्यापेर राखेको मान्छे हो नि यो।
कमल थापा।
अब यिनले चाहिँ नि यो त्यो अध्यक्ष पद घुम्यो नि, कार्यकर्ताले त पराजित गरे होइन, उनलाई त्यो औडा भएको श्रीपाद चाहिँ नि गएको, श्रीपाद जाँदाखेरि त यस केही भएको छैन राजाले।
अँ अँ अँ
हो यही फरक छ राजा र चाहिँ नि तपाईँको चाहिँ नि तथाकथित चाहिँ नि दलालहरूमा। अब यिनले चाहिँ अब के भन्यो भने राजनीतिमा चाहिँ नि हस्तक्षेप अन्य राजनीतिक दलमा मेरोमा गरे भन्न खोजेको हो नि त। अनि मैले एउटा कुरो नबुझे, कमल थापा कि राजेन्द्र लिङ्गदेनसँग एक मतले मात्रै पराजित भए हुन् र? त्यस्तो त होइन, मतान्तर त निकै देखियो, त्यहाँ धेरै रद्द पनि भयो भन्ने कुरा आछन् होइन।
होइन। हो।
अब त्यो कमल थापाले हदसम्म प्रयास गरे हुन्, त्यो निर्वाचन समितिमा पनि उनकै मान्छे हुन् सबै। अन्तिममा अब चाहिँ 600 जतिको चाहिँ डिफ्रेन्स आउने हुँदाखेरि त निकै लज्जाजनक भयो नि त। राजेन्द्रलाई रोही कराई गरेर राजेन्द्र यो अति नै भयो, बरु चाहिँ नि रद्द सद्द भनेर के थोरै मतान्तर गराइदिउँ, मेरो पनि इज्जत राखिदिए भनेर चाहिँ ढोगे होला नि।
ए, कुरा त्यस्तो पो?
त्यो भएर चाहिँ त्यतिमा चाहिँ गरे हो। भनिसके पछाडि मान्छेलाई यस्तो हुन्छ हेर्नुहोस्। र मैले के भन्ने गरेको थिएँ तपाईँहरूलाई बारम्बार भन्दाखेरि, नेपालमा राजा राजसंस्था चाहिँ पुनर्स्थापना भएको खण्डमा कमल थापाले के भनेर जनतासँग भोट माग्ने? गणतन्त्र चाहियो अब भन्दै जाने हो त कमल थापाले भनेको कि मैले देख्नुभयो होला नि। अनि यस्ता चाहिँ नि खिया लागेका मण्डलीहरू कहाँ चाहिँ नि भरमा तपाईँ हामीले चाहिँ नि कमाउ थापाले राजसंस्था ल्याउला भनेर नि पत्याउने चाहिँ के हो भने के जस्तो अहिले अब यहाँ सुन्नुहोस्, फेरि नेपालमा त तपाईँको चाहिँ विभिन्न अधिकारकर्मी भनाउँदा छन् नि तथाकथित, धन्न राजेन्द्रलाई चाहिँ राप्रपाका प्रतिनिधिहरूले चाहिँ अध्यक्ष चयन गरे, राम्रो काम गरे होइन।
खनाल सर,
यदि चाहिँ नि राजेन्द्र लिङ्गदेनले चुनाव हारे भए यहाँ के रडाको मच्याउँछ थाहा छ?
के?
देख्यौ एउटा चाहिँ नि त्यो लिम्बूको छोरालाई आदिवासी जनजातिको चाहिँ दिन्छन् त्यहाँ यी काठा बाहुनहरूले, त्यो साई ठकुरीहरूले दिन्छन्, दिँदैनन्, त्यही चाहिँ कमल थापालाई ल्याए भनेर अनि उचाल्ने अर्को हुन्थ्यो। यो चाहिँ आदिवासी जनजाति दलित पीडितको वर्गमा त यी चाहिँ छेत्री बाहुन साई ठकुरीहरू त दबाएर राख्नुपर्छ भन्ने मूल्य र मान्यताले ओतप्रोत भएका हुन्छन्। त्यसो भए हुनाले त्यो चाहिँ बिचरा एउटा सोझो लिम्बूका छोरालाई हरायो भन्थे पश्चिमाको डलर चाहिँ हसुर्नेहरूले के राजेन्द्रले जिते चुनाव होइन। यिनीहरू औडा भएको छ फेरि, अब भन्न पाइएन नि त।
हाम्रो भनौँ न नवनिर्वाचित अध्यक्ष राजेन्द्र लिङ्गदेनको तपाईँले इन्टरभ्यू अभिव्यक्ति सुन्नु भएको छ?
धेरै सुनेको छ दाइको
उहाँले चाँडै राज संस्था फर्काउने कुरा पनि गर्नुभएको छ।
होइन। राजेन्द्र दाइले फेरि मेरो कुरो क्लियर छ है, उहाँलाई मैले दाइ नै भनेर सम्बोधन गर्छु होइन। अब हिजो मैले फोनमा मैले चाहिँ नि बधाई दिनु पऱ्यो भनेर चाहिँ नि फोन गरेर दाइ आफैले चाहिँ नि लु हौ सबैलाई बधाई है भन्नुहुन्छ कि, ठिक छ सबैलाई बधाई, मुखले बधाई दिएर हुँदैन राजेन्द्र दाइ। अब चाहिँ नि टुटेका फुटेका होइन भुरे टाकुरे को को छन् नि सबैलाई अब समेट्ने प्रयास गरौँ, छलफल गरौँ, सहकार्य गरौँ र एउटा चाहिँ नि निर्णायक आन्दोलनको तयारीमा लागौँ, नेतृत्व तपाईँले गर्नुहोस् होइन। र चाहिँ अबको परिवर्तनको प्रधानमन्त्री पनि मैले मेरो तर्फबाट चाहिँ राजेन्द्र लिङ्गदेनलाई नै मैले चाहिँ नि प्रस्ताव गरेँ ल। किन भन्दाखेरि यो देशमा छ नि नदीनाला बेचेर खाने पनि बाहुनै हुन्। तपाईँको चाहिँ नि सुगौली सन्धिमा दस्तखत गरेर चाहिँ नि तपाईँको मुजफ्फरपुरमा 40-42 बिघा जग्गा लिएर नि देशद्रोह गर्ने उहाँ चाहिँ नि टिस्टा पश्चिमा किल्ला काङ्गाडा पूर्व मेची कालीमा चाहिँ होइन हामीलाई सीमित गराउने चन्द्रशेखर उपाध्याय भन्ने टपरे बाहुन हो, देशद्रोही बाहुन हो। पण्डित गजराज मिश्र यो पनि टपरे बाहुनै हो, यसले पनि धोका। म पनि बाहुनको छोरो हुँ नि, बाहुनले चाहिँ यसरी चाहिँ देशद्रोह गर्न मिल्छ, समाजमा भडुवा काम गर्न मिल्छ? यो देशमा चाहिँ बिपी कोइरालादेखि लिएर हेर्नुहोस् डाक्टर डिल्लीराम रेग्मी यिनीहरूले कति घात गरेका छन् हामीलाई थाहा छ नि। त्यस पछाडि चाहिँ तपाईँको चाहिँ नि गिरिजाप्रसाद कोइराला बाहुन हेर्नुहोस्, डाक्टर बाबुराम भट्टराई बाहुन, पुष्पकमल दाहाल चाहिँ तपाईँको चाहिँ तथाकथित चाहिँ तपाईँको चाहिँ त्यो प्रचण्ड भन्ने बाहुन है, तपाईँको त्यो झलनाथ बाहुन, माकुरे बाहुन, केपी शर्मा ओली बाहुन, यी सबै बाहुनले चाहिँ यो मुलुक सिद्ध्याउने कुचेष्टा गरे।
प्रचण्ड बाहुन।
एकपल्ट चाहिँ नि यहाँ चाहिँ लिम्बूको छोरा अब आउनुपर्छ मुलुकको चाहिँ कार्यकारी चाहिँ प्रधानमन्त्रीको कुर्सीमा।
भनेपछि अबको प्रधानमन्त्री।
अब यहाँ सुन्नुहोस् फेरि, अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर त्यो आदिवासी जनजाति भन्छन्, ए आदिवासी जनजाति राई लिम्बू यो मुलुकमा चाहिँ आदिवासी जनजाति हुन्छन्?
हजुर।
किराँत भने के हो? किराँत एउटा चाहिँ जाति समुदाय मात्र होइन, एउटा सभ्यता हो। 5000 वर्षभन्दा चाहिँ अगाडिदेखिको चाहिँ इतिहास छ यो मुलुकमा। अनि कहाँबाट आदिवासी जनजाति हुन्छन्? मूलवासी हुन्।
खनाल सर,
त्यसो भए हुनाले के एउटा लिम्बूको छोरो चाहिँ कार्यकारी प्रधानमन्त्रीको कुर्सीमा बस्न पाउने कि नपाउने? ल भन्छु, मैले पहिलेदेखि भने अब यो कुरो, बाहुनको काम भनेको कार्यकारी प्रधानमन्त्रीको कुर्सीमा बस्ने नै होइन नि, कुशासन भइहाल्छ। त्यसो भए हुनाले यो चाहिँ मातृभूमिलाई पटक पटक चाहिँ तपाईँको चाहिँ होइन ठाउँमा पुगेर बलात्कार गर्ने अधिकांश चाहिँ बाहुनै हुन्। ल
खनाल सर, यो जुन राप्रपाको चुनाव पछाडिको जुन यो माहौल हेर्दाखेरि कमल थापाले कता कता अब नयाँ पार्टी खोल्ने, कता कता नेकपा एमालेमा प्रवेश गर्ने खालका हल्लाहरू पनि गाउँको सुनिरहेछन् नि, के छ?
चुनौतीका साथ भन्छु म कमाउ थापालाई, चुप लाएर बस्छु भने बस, होइन भनेदेखि चाहिँ बसाइ सर भीमफेदी चाहिँ छेउछाउमा गएर एउटा चाहिँ होइन मल बनाएर बस, भीमफेदी कारागारमै तिमी चाहिँ जाकिने हौ है, होइन भने माला लाएर काशी बनारस गए हुन्छ।
खनाल सर,
मैले चाहिँ पहिलेदेखि नै भनेको छु, भोलि चाहिँ मुलुकमा राजा राष्ट्र पुनर्स्थापना भएपछि छ नि मुहानबाटै चाहिँ तपाईँको सफा गर्दै आउनु पऱ्यो नि त। हिजो त दरबारका वरिपरि रहेकाहरू को को थिए, आज चाहिँ आलिसान चाहिँ तपाईँको चाहिँ महल ठड्याउनेहरू अथवा चाहिँ सम्पत्ति जोड्ने कहाँबाट आयो, यिनीहरूको स्रोत के हो? अब चाहिँ यिनै चाहिँ तपाईँको चाहिँ कमाउ थापाहरूबाट सुरुवात गर्नुपर्छ र यस्ता पतित भ्रष्टहरू रुखपाङ्गत कटोलहरूलाई पनि छाड्नु हुँदैन यो मुलुकमा। हेर्नुहोस्,
खनाल सर, तपाईँले यसरी कमल
अब हेर्नुहोस्, यी छन् नि यी खिया लागेका मण्डलीहरू, अझै पनि चाहिँ राजाको नाम बदनाम गराउँदैछन्। हेर्नुहोस्, कुरा बुझ्नुभयो? राजाले मलाई यसो गरेर, राजाले चाहिँ के, राजा चाहिँ राप्रपाको चाहिँ तपाईँको चाहिँ के प्रतिनिधि हो? त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो अधिवेशन भइरहेको ठाउँमा के कमल थापालाई भोट नदिनु भन्दै चाहिँ राजा ज्ञानेन्द्र हिँडेको देखाएको छ कसैले? वाहियात कुरा गर्ने, नाच्न जान्दैन आँगन टेढो, आफू चाहिँ ठाउँ पायो कि चाहिँ फुत्त हाम फाल्ने, के भन्छन् कसै कसै तिर्खा लागेको छ पानी त पिउनु पर्ने, खनाल राजनीति गर्ने भनेको चाहिँ के सत्ताकै लागि त हो नि, हो सत्ताकै लागि जानुपर्छ। तिर्खा लाग्यो भने पानी पिउनुपर्छ, मैले होइन भन्दिनँ। अनि के टुकुचाको भए टुकुचाकै चाहिँ हसुर्ने, तपाईँको चाहिँ विष्णुमतीको पायो भने प्रशोधनै नगरी चाहिँ त्यतिकै चाहिँ दर्काइदिने हो। यो प्रवृत्ति चाहिँ कमाउ थापाको ठिक भएन भन्ने कुरा हो नि त हाम्रो। एउटा चाहिँ एजेन्डा लिने, अनि के मैले मात्रै भने हो र?
खनाल सर, तपाईँ आक्रोशमा आउनुभयो, जुन मेरो एउटा प्रश्नले तपाईँ आक्रोशमा आउनुभयो,
हेर्नुहोस्, आक्रोशको कुरो मात्रै होइन, यिनीहरूको चाहिँ एन्फामा भएका चाहिँ भ्रष्टाचारका पनि हिसाब किताब खोतलिन्छ र चाहिँ तपाईँको चाहिँ विश्वको सर्वोत्कृष्ट संविधान हो भन्दै चाहिँ युरोपभरि डुक्रिने चाहिँ कमाउ थापाका पनि पाइ पाइ हिसाब गरिन्छ। त्यो आउँछ दिन आउँछ, हेर्दै जानु न, आउँछ नि, तपाईँले भनेर हुन्छ।
कहिले हुन्छ हिसाब, कहिले आउँछ खोइ?
हेर्नुहोस्, नारायण थानमा चाहिँ त्यो आलिसान चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ होइन त्यहाँको प्रोपर्टी कहाँबाट आर्जन गरेका छन् है? धर्म बेचेको पैसा यिनले चाहिँ गाई बेचेको पैसा, राष्ट्रियता बेचेको पैसा यिनले चाहिँ बेचेर चाहिँ यिनले चाहिँ कमाएका छन्, हामीलाई थाहा छैन। पाइ पाइ हिसाब गरिन्छ। यी यस्ता चाहिँ तपाईँको चाहिँ तथाकथित भनिएका चाहिँ कमाउ थापा जस्ता दरबारीहरू जो छन् नि, यिनीहरूबाटै असुल गर्ने हो र मुलुकको चाहिँ 5 वर्ष चाहिँ तपाईँको चाहिँ राज्यको ढिकुटीमा त यिनीहरूबाट असुलेको पैसा राखेर चाहिँ मुलुक चलाइन्छ। के कुरो गरे ए हामीलाई पढाउने यिनीहरूले?
खनाल सर, तपाईँले आक्रोश पोख्नुभयो, भनौँ न कमल थापाले अर्को पार्टी खोल्ने एउटा अर्को।
एउटा राजनीतिक संस्कार हुनुपर्छ पर्दैन? यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, राजेन्द्र लिङ्गदेनले चाहिँ बिचरा के मात्रै गरेनन्। जति बेला शासन सत्तामा चाहिँ कमाउ थापा थियो नि, यिनी चाहिँ तपाईँको चाहिँ सबै थाहा छ नि भने होइन, कसले चाहिँ के के गरेर कसो कसो गरेर बैसठी 63 आन्दोलनले समय आएपछि मण्डलीले अहिलेसम्म किन मुख खोल्दैन? कसले कहाँ कहाँबाट पैसा कति कति के के गरेको थिए, आन्दोलन कसरी सञ्चालित भएको थियो, म गृहमन्त्री सबै सूचना मलाई आएको थियो। जिल्ला जिल्लामा चाहिँ त्यो युएनका गाडीहरूबाट चाहिँ बोराको बोरा पैसा लिएर जाँदाखेरि खिया लागेका मण्डलीले चाहिँ प्रधानमन्त्रीको कुर्सीमा बसेर के हेरे? जनतालाई चाहिँ सत्यता चिज बुझाउनु पर्छ पर्दैन? अनि मौका आएपछि कहिले भन्ने? अनि आफू चाहिँ नि पद पैसा र पावरका लागि चाहिँ नि राष्ट्रलाई धोका दिने, अहिले आएर चाहिँ त्यो सारा कुरो चाहिँ उता राजामाथि थुपार्ने, शरम लाग्दैन? बढ्ता बोल्ने होइन कमाउ थापा, पापको खैँटो चाहिँ भरेपछि फुट्छ नि, तिम्रो भएको त्यही हो। अझै पनि चाहिँ मैले भनिरहेको छु, चुप लाएर बस्छ। कमसेकम चाहिँ त्यही पार्टी आफ्नै चाहिँ चेलो होइन राजेन्द्र लिङ्गदेन त भिडे त ल गुरु चेला भिडे तर चेलोले जितो। एउटा राजनीतिक संस्कार भन्ने कुरो हुनुपर्छ पर्दैन? ल बधाई छ है, कति सम्मान गर्थे कार्यकर्ताहरूले, त्यो अवसर गुमाएको हो कि होइन कमाउ थापाले? त्यही भएर पनि खिया लागे मण्डले जस्ता चाहिँ प्रविधि भएका पात्रहरूसँग नेपाली जनताहरू चाहिँ सचेत रहन सकेन भने यो मुलुकको भविष्य नै समाप्त हुन्छ भनिरहेको छु मैले।
खनाल सर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। मैले जाँदा जाँदै एउटा अन्तिम प्रश्न जोड्न चाहेँ। भनौँ न, कतिपयले भन्छन् राजालाई चाहिँ थापाले मात्र होइन सचिवले पनि धोका दिएकाले राजा वीरेन्द्रको वंशनाश भयो भन्ने खालका कुराहरू पनि आएछन्। अनि ती सचिवहरूलाई राजा ज्ञानेन्द्रले किन अवकाश नदिएको?
यहाँ यही समस्या छ के कतिपयले भन्छन्, मलाई पनि भन्छन्। जस्तो अहिले म चाहिँ जुन पश्चिम गएँ, पहिले पूर्व पनि चाहिँ म भ्रमणको क्रममा चाहिँ काङ्ग्रेसका, एमालेका, माओवादी सबैसँग मेरो चाहिँ हुन्छ नि त होइन, सम्पर्क हुन्छ, सरसल्लाह हुन्छ, सुझाव हुन्छ।
खनाल दाइ हामी पनि लाग्थ्यौँ, अथवा खनाल भाइ हामी पनि लाग्थ्यौँ, खनाल सर हामी पनि लाग्थ्यौँ। तर समस्या भोलि फेरि राजा आएपछि यिनै चाहिँ कमल थापाहरू चाहिँ सत्तामा हालिमुहाली गर्ने होलान्। अनि के अर्थ भयो त यस्ता मण्डलीहरू आएपछि? त्यो हुँदैन, ढुकाउनुहोस् भनेको थिएँ मैले। हेर्नुहोस्, यहाँ त चाहिँ तपाईँको चाहिँ जनताले पनि चिन्न थालिसकेका छन् यस्ता चाहिँ अनुहारहरू, होइन? त्यसो भए हुनाले देश र जनताप्रति निष्ठा राखेर चाहिँ नि राजनीति गर्न पाइन्छ, सबैलाई छुट छ। तर राष्ट्रलाई बेइमान गर्ने चाहिँ बेइमानीहरूको त छाला काट्नुपर्छ नेपाली जनताले। अहिले चाहिँ नि भनेका छन् नि, कमल थापाले कसलाई धोका दिए थाहा छ तपाईँलाई?
कसलाई?
नम्बर एक यिनले राष्ट्रलाई धोका दिए, नम्बर दुई आफूले आफैलाई धोका दिए कि यिनले, अनि दोष अरूलाई लगाइरहेछन्। नत्र यिनलाई चाहिँ नि कार्यकर्ताको मर्म के थियो, होइन, पार्टीको चाहिँ एजेन्डा के थियो, त्यो अनुसार यिनी अगाडि बढिदिया भए त अहिले राजेन्द्र लिङ्गदेनलाई मैले प्रधानमन्त्री चाहिँ जुन प्रस्ताव गरेँ नि त गर्न पाउँथ्यो नि त एउटा जनताको नाताले, होइन? म कमल थापालाई भन्थेँ नि त, कमाउ थापा रहेछ नि त, कमल थापा कहाँबाट हुनु थाहा थियो मलाई। म त त्यही भएर सुरुदेखि भने बारम्बार बारम्बारमा यस्ता चित्र र चरित्र बोकेका खिया लागेका मण्डलीसँग देश र जनता जहिले पनि सावधानी अपनाउनुपर्छ, नत्र धोका पाइन्छ। अनि जहाँसम्म तपाईँले सचिवको कुरा गर्नुभयो नि, यस्ता सचिव मात्रै होइन कि यस्ता कमाउ थापा मात्रै, दरबारमा उहिलेदेखि ती खाने, ती मोटाउने, अनि ती आची गरेर हिँडिदिने कृतज्ञहरू कति छन्, कति कति रहेछन् कति। राजाले चाहिँ दरबार चाहिँ छान्ने बेला याद गर्नुभएको छ तपाईँले? हाम्रो पक्षमा बोलिदिने एउटा कोही पनि भएन। किन भएन? कृतज्ञहरू कति देशद्रोही हुँदा रहेछन्, त्यहाँको सूचना बेचेर कति खाए। जहाँसम्म तपाईँले सचिवलाई चाहिँ अवकाश किन दिएनन् भन्ने कुरो त उठ्या छ है, उठ्न चाहिँ के हुन्छ थाहा छ यिनीहरूको पनि, यहाँ बस्दैनन्।
के हुन्छ? कहाँ बस्छ?
अब सिआइले टिपेर लान्छ कि रले लान्छ कि कसले लान्छ, अनि उतै सबै चाहिँ व्यवस्था मिलाइदिन्छ, होइन? अनि राजा वीरेन्द्रको वंशनाश गर्ने त्यही ज्ञानेन्द्र हो, त्यही पारस हो भनेर चाहिँ सिएनएनमा पनि बोलिदिन्छन्, बिबिसीमा पनि बोलिदिन्छन्, दुनियाँ संसारका चाहिँ तपाईँका चाहिँ होइन नाम चलेका चाहिँ पत्र पत्रिकामा दिनका दिन छिनका छिन त लेख आउँछन्, अन्तर्वार्ता आउँछन्, अनि यहाँ चाहिँ हाम्रो राष्ट्र कमजोर बनाउने काम गर्छन्। के यो कुरो राजा ज्ञानेन्द्रलाई थाहा छैन? र दरबारमा चाहिँ कस्तो हुन्छ भने कि उसलाई खुसी बनाएर अवकाश दिने नियम हुन्छ, संसारको चाहिँ राजदरबारको नियम होइन, कि स्वेच्छाले उसले राजीनामा दिएर गयो भने पनि हुन्छ। त्यसरी दरबारमा आइसक्यो त्यसरी घोकेर ठ्याक लाएर चाहिँ निकाल्दैन।
हस् खनाल सर, यहाँसँग
त्यही भएर त कमाउ थापाहरू जस्ता चाहिँ चरित्र भएकाले कति सहेर बस्यो होला त्यो संस्थाले, कुरा बुझ्नु भएन। त्यही भए हुनाले चाहिँ यस्ता चाहिँ तपाईँको चाहिँ पतित पात्रहरू र यस्ता चाहिँ प्रवृत्ति बोकेका चाहिँ मण्डलीहरूको चाहिँ सङ्गतबाट हरेक चाहिँ जनता जोगिनुपर्छ। यस्ता चाहिँ मण्डलीहरू चाहिँ भनेको तपाईँको हरेक दलमा छन्। फेरि राम्रालाई चाहिँ होइन हाम्रो मानौँ, नराम्रालाई चाहिँ तपाईँको चाहिँ तिरस्कार गरौँ।
हस् सर, समय र संवादको लागि धन्यवाद।
धन्यवाद भाइ।